तपाईहरुलाई एउटा यो 11 नम्बर चाहिँ होमवर्क दिइएको थियो। The value of log root 2 32 is भनेर। ल कति निकाल्नु भयो यसको आन्सर? ल यसको आन्सर कति निकाल्नु भएको छ? 10 आउँछ। ल हेरौँ त, लग बेसमा रुट 2 32। ल भोजराज ठिक छ। अब यसलाई के गर्ने भन्दाखेरिमा यो लग अनि यो 2 को पावर 1/2 भयो, रुट 2 भनेको 1/2, अनि 32 भनेको 2 को पावर 5, 2 2 जा 4, 2 जा 8, 2 6 जा 30, 2 को पावर 5 भयो, यो भयो हैन। अब यो हुन्छ भने यो कति हुन्छ? ल हेर त, एउटा फर्मुला हामीले अस्ति पढेको याद छ कि छैन? लग बेस ए को पावर क्यू, बेस ए को पावर क्यू अनि बी को पावर पी छ भने के हुन्छ? P by Q log base A B। ल यो हुन्छ भनेर पढेका छौँ है। ल यहाँ पी को ठाउँमा 5 छ, 5 अपन 1/2 अनि लग बेस 2 2 हुने भयो, ठिक छ। ल सो यो गर्दाखेरि यो 5 2 जा 10 भयो, लग बेस 2 2 भनेको 1, so it is 10। Option C is the correct option. ल option C is the correct option. ल यो भयो है। ल यस्तै यस्तै क्वेसन्सहरू छन्, अगाडि बढौँ। ल क्वेसन नम्बर 12, ल 3 7। ल क्वेसन नम्बर 12 ट्राई गर्नु होला त ल सबैले। ल क्वेसन छ, if log base x 4 is equal to 1/4 then x equal to what? Option number A 16, option B 100, option C 64 or option number D 256। ल यो ट्राई गर्नुस् त, सबैले ट्राई गर्नुस्। Log base x 4 equal to 1/4। Log base x equal to 1/4 छ। ओके सुशील ठिक छ। ल अरूले पनि ट्राई गर्नुस्। Log base x 4 is equal to 1 by 4, equal to 1 by 4। ल हामीले अस्ति एउटा डेफिनेसन पढेको थियौँ होइन, ल हेर्नुहोस् त। ओके स्वरूप मिलेन। ल log base ax equal to y हो भने यहाँबाट हाम्रो x equal to a को पावर y हुन्छ भनेर पढेको थियौँ। Log base ax equal to y हो भने x equal to a को पावर y, यो पनि त्यही सिचुएसनमा छ। सो यहाँबाट हाम्रो 4 इक्वल टु x को पावर 1 बाई 4 लेख्न पाइयो। ओके सृजा ठिक छ हैन। यो बेस x छ भने यो यता आउँदा नि बेसै भन्छ कि, अनि यो 1 बाई 4 पावरमा जान्छ, 4 इक्वल टु x को पावर 1 बाई 4 है। जुन यो 4 छ त्यो 4 यहाँ आयो अनि x को पावर 1 बाई 4 भयो। अब यहाँबाट हामीले चाहिँ अब यो x निकाल्न छ भने x equal to कति हुन्छ, 4 को पावर 4 हुन्छ। सो यो भनेको 256 हो। Option D is the correct option. कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो कि नै? फेरि ल यो एकचोटि हेर्नुहोस् त, स्वरूप log base ax equal to y यो फर्मुला हो कि यो हो भने यहाँबाट x equal to a को पावर y आउँछ, a यता आयो भने a यहाँ आउँछ, यो y पावरमा भाग्छ अनि यो x यहाँ आउँछ, x equal to a को पावर y हुन्छ, यो फर्मुला हो। र यही एप्लाई गऱ्यो भने 4 यहाँ आयो, x यहाँ आउँदा x को पावर 1 बाई 4। बुझ्यौ स्वरूप? यही फर्मुला एप्लाई गरेका छौँ। ल ओके, ल क्वेसन नम्बर 13 मा जाउँ। 13 नम्बरमा if a power y equal to b power x, then option number A log a by b is equal to x upon y. Option number B log a upon log b is equal to x upon y. Option number C log a upon log b is equal to y upon x, or option number D none of these. None of these. यो ट्राई गर्नुहोस् त ल सबैले। A power x equal to b power y हुन्छ भने दिएको अप्सन मध्ये कुन अप्सन सही हुन्छ होला? खै त कसैबाट आएन? ल भोजराजबाट आएको छ। ल अलिकता मिलेन कान्छा। हामीलाई जुन कन्डिसन दिएछ हामीले त्यसलाई अपरेट गर्ने हो के। ल सृजा अझै मिलेन। टन्चिङ क्वेसन नम्बर पनि लेखिदिनु कान्छा। हामीलाई यहाँ के दिएछ भन्दा a power y is equal to b power x। ल यो हामीलाई दिएको छ। यसको भेरिएबल्स पावरमा छ भने दुईतिर लग लेखिदिउँ। ल taking log on both sides, ल taking log on both sides, ल दुईतिर लग लिनुहोस्। लग लियो भने के हुन्छ? This will be log a power y is equal to log b power x, ठिक छ? नाइ टङसिङ मिलेन कि क्या हो? अनि अब यो गरेपछि यहाँबाट हामीले लगको प्रोपर्टी लगायो भने त लग ए पावर why भनेको त why log ए हुन्छ, अनि यो के हुन्छ? एक्स लग बी, हैन? यो एक्स को पावर अगाडि आउँछ, वाई को पावर पनि अगाडि आउँछ लगको प्रोपर्टीबाट। ओके भोजराज ठिक छ। अब यहाँबाट मिलाउनुहोस् त ल, यहाँबाट log a upon log b कति हुन्छ? Log a upon log b, this will be equal to x upon y। Cross multiply गर्नुहोस् न, कुरा बुझ्नुभयो? ल कुन रहेछ अप्सन? अप्सन नम्बर बी रहेछ नि त। Log a upon log b भनेको एक्स अपन why हुन्छ, भयो? ल बुझ्नुपर्छ सबैले, नबुझे सोध्नुहोस् ल, क्लियर छ कि छैन? ल क्वेसन नम्बर 14 ट्राई गर्नुहोस् त। ल 14 number, log 360 ल is equal to option number A 3 log 2 plus 2 log 3 plus log 5, option number B 3 log 2 plus 2 log 3 minus log 5। ल option number C 3 log 2 3 log 2 plus 2 log 3 और option number D 2 log 2 plus 2 log 3 ल plus 2 log 3। र log 360 degree equal to ल log 360 degree equal to कति हुन्छ? ओके टङसिङ करेक्ट। ल सुशील ठिक छ, श्रीजा अलि मिलेन। ल यहाँ हामीलाई के गर्नु छ भन्दाखेरिमा लग 360 को इक्विभ्यालेन्ट रिजल्ट निकाल्नु छ है। ल भोजराज ठिक छ, ए डिग्री होइन 360 मात्रै। सो 360 को हामीले पहिला प्राइम फ्याक्टर्स निकालौँ। ल 2 180 छ हैन, अनि 2 90 छ, 2 45 छ, अनि 3 कति छ, 3 15 छ, 45, अनि 1 छ। भनेपछि लग 360 भनेको कति हुँदो रहेछ भन्दा log 2 into 2 into 2 into 3 into 3 into 5, 1 लेख्न परेन कि। अब यो गरेपछि यो कति हुन्छ भन्दा this will be log 2 cube into 3 square into 5। ले चाहिँ हामीले प्राइम फ्याक्टर्स निकाल्न सकियो है। अब यो कस्तो फर्ममा छ भन्दा प्रोडक्टको फर्ममा छ भने यसलाई हामीले चाहिँ के लेख्न पाइन्छ भन्दा Log 2 cube plus log 3 square plus log 5 लेख्न पाइयो है। जस्तै कस्तो हुन्छ भन्दाखेरिमा तिम्रो चाहिँ लग एबिसी प्रोडक्टको फर्ममा छ भने यो भने के हुन्छ भन्दा log A plus log B plus log C हुन्छ, ठिक छ। त्यही यहाँ एप्लाई गरेका छौँ। अब यो गऱ्यो भने यो कति हुन्छ भन्दा 3 लग 2 प्लस अनि 2 लग 3 अनि प्लस लग 5 हुन्छ। 3 log 2 plus 2 log 3 plus log 5 भनेपछि यो अप्सन एसँग म्याच खायो। So option A is the correct option. 3 log 2 plus 2 log 3 plus log 5। ल भयो, ओके लिया, ठिक छ। ल क्वेसन नम्बर 16, सरी कति 15 होला होइन, 14 पछि 15 आयो। ल क्वेसन नम्बर 15 यो ट्राई गर्नुहोस् त। ल log base 10 26 upon 51 plus log base 10 119 upon 91 अनि माइनस अनि log base 10 13 upon 32 minus log base 10 64 upon 39 र is equal to option number A 0, B 1, C 2 or D 3। ल सबैले यो ट्राई गर्नुहोस् त। ल म यसो एक मिनटमा आएँ है। ल कति निकाल्नु भयो अहिलेसम्म? एकजना मात्रै निकाल्नु भयो। भोजराज ठिक छ। ल बाँकीले पनि गरौँ न है।
बाँकीले पनि गरौँ, त्यति गाह्रो क्वेसन चाहिँ होइन। यसलाई जसरी कन्सेप्ट लगाए पनि हुन्छ। ल मैले यसलाई कपी गरेँ। ल यही हो हामीले निकाल्नु पर्ने है। ओके, खै त अरू कसैको पनि आएन त। ल यसलाई यस्तो गर्नुहोस्, ल हेर्नुहोस् त हाम्रो यो क्वेसन छ। ओके सृजा ठिक छ। यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरिमा सुशील अलिकता मिलेन। ल हेर्नुहोस् त, this will be, sir today is my first class, so I am not able to, could you please, okay first class बडो गाह्रो यो त हामीले अस्ति पढिरहेको कुरा थियो। Swaroop today log concept properly, could you please explain in a little it. Okay, ल तिमीले अब यहाँ ध्यान दिनु है त। ल हामीले यसलाई यसो गरौँ, के गरौँ भन्दा इक्वल टु लेखेर पहिला यो दुइटालाई एक ठाउँमा राखौँ है, ठिक छ। ल स्वरूपले अब ध्यान दिनु है त। ल हेर है, log 10 26 by 51 plus अनि log 10 119 upon 91 है। ल यस्तो छ। अनि त्यसपछि गएर अनि माइनस छ, यहाँ ब्राकेट दिइदिउँ। यो के हुन्छ, log 10 13 upon 32 अनि फेरि plus log 10 64 upon 39, ठिक छ। यो भयो। अब यो भएपछि अब यो के हुन्छ एकचोटि हेर्नुहोस् त। ल एकचोटि स्वरूपले हेर्नुहोस् है। यहाँ जस्तै हामीसँग एउटा फर्मुला लगको के हुन्छ भन्दाखेरिमा log A plus log B, log A plus log B भनेको लग एबी हो है, लग एबी। कुरा बुझ्नु भएको छ? यो फर्मुला हो, log A plus B equal to log AB। यो नोट हान्नुहोस् त पहिला। अब यही फर्मुला हामीले यो दुइटैमा एप्लाई गर्ने हो के है। अब यही हामीले दुइटैमा एप्लाई गरौँ। सो यो गर्दाखेरि यो कति हुन्छ भन्दा लग बेस 10 आफ्नै ठाउँमा छ, अनि यो log A plus log B भनेको log AB, so 26 by 51 into 119 by 91 यो हुन्छ। बुझ्नुभयो? यो दुइटालाई मिक्स गरेर यो लेखेको log A plus log B भनेको लग एबी। एकछिन बेस नहेर्नुहोस् कि, बेस 10 छोडिदिनुहोस्। अनि माइनस यहाँ पनि त्यही छ, हेर्नुहोस् त, log A plus log B यो भनेको के हुन्छ, log AB, log 13 by 32 into 64 by 39। कुरा बुझ्नुभयो फेरि? यो कुरा बुझेको बुझिएन?
बुझेँ।
यो कुरा बुझ्यौ है। ओके, अब यो कुरा बुझेपछि फेरि हामीसँग एउटा अर्को फर्मुला के छ भन्दा जस्तै log A minus log B यो भनेको लग ए बाई बी हो। Log A minus log B भनेको लग ए बाई बी, ठिक छ। अब यहाँ पनि हेर्नुहोस् त त्यस्तै छ, log A minus log B, so this will be equal to log base 10 छँदैछ, अनि A by B 26 by 51 into 119 by 91 अनि divided by 13 by 32 into 64 by 39। यो हुने भयो log A by B, A भनेको यो भयो, बी भनेको यो भयो, log A minus log B भनेको लग ए बाई बी। बुझ्नुभयो अब यो?
हजुर।
ल अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त। ल can you simplify this? ल हेर्नुहोस् है, लग बेस 10 अनि यो माथि 26 into 119, थोरै फराकिलो लेखौँ, 26 into 119 into 32 into 39 माथि भयो। अनि तलपट्टि फेरि के हुन्छ भन्दा 51 into 91 into 13 into 64 यो हुन्छ हैन। न्युमिनेटर डिनोमिनेटर डिनोमिनेटर न्युमिनेटर छ भने यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई। कुरा बुझ्नुभयो? यति कुरा बुझियो कि बुझिएन?
यति कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त। यो सिम्प्लिफिकेसन त गर्न जान्न पर्यो नि, यो न्युमेरिकल सिम्प्लिफिकेसन। अब यसलाई काट्न है। ल अब हामीले यसलाई काट्न सुरु गरौँ। ल कति कति काट्ने र 13 1 ज 13 2 ज 26 काट्दैछु है त। ल रातो बनाएर काटौँ न। ओके, 13 1 ज 13 2 ज 26, ठिक छ। अनि त्यसपछि गएर ल 32 1 ज 32 2 ज 64, ठिक छ। फेरि यो 2 र 2 पनि काटिदिउँ। ओके, अनि अब यसमा हाम्रो बच्यो के भन्दा 119 र 39। ल 119 र 41, अनि तलपट्टि 51 र 91। ल हेरौँ है, यसलाई अब कतिले काट्ने? 91लाई 7ले जान्छ अथवा 91 डिभाइड बाई 13, 13ले जाँदो रहेछ। ल 13 7 ज 13 7 ज अनि 13 3 ज। ल यो पनि काटियो। 13 7 ज 91, 13 3 ज 39, यो पनि भयो है। अनि त्यसपछि 3 1 ज अनि 51लाई खान्छ होला। 3 कति ज 51, 17 ज, 3 17 ज, ठिक छ। अनि त्यसपछि ल 17 1 ज 17 7 ज 119। अनि फेरि यो 7 र 7 पनि काटिदिउँ है, यो सिम्प्लिफाई गरेको। अब यसो गर्दाखेरि यहाँ लास्टमा के बच्यो भन्दा लग बेस 10, यहाँ सबै काटेपछि 1 बच्यो, सबै काटेपछि 1 बच्यो। टन्सिङ ठिक छ, लिया ठिक छ। लग 10 1 बच्यो, log 10 1, log base 10 1, log 1 भनेको 0 हो के है। लग बेस ए 1 भनेको 0 हो, लग बेस 10 1 भनेको 0। सो अप्सन नम्बर कुन रहेछ? अप्सन नम्बर ए रहेछ, अप्सन ए 0। ल एकचोटि जो नयाँ हुनुहुन्छ, नयाँ मान्छेले यो अस्ति हामीले पढेको फर्मुलाहरू नोट गर्नुहोस् त। ल हामीले यो क्वेसन्सहरू गरिरहेको थियौँ र मैले तपाईँलाई यो फर्मुलाहरू फेरि पछि पनि पठाइदिन्छु है। ल यहाँ अहिले हामीले बेसिकल्ली यिनी फर्मुलाहरू धेरै युज गरिरहेछौँ। मैले प्रत्येक क्वेसनमा कहाँ कता के युज गरेको छु मैले भनिदिइ पनि रहेको छु है। सो त्यसलाई अप्ठ्यारो मान्नु परेन। यो फर्मुला हो, मैले पिडिएफ पनि पठाइदिन्छु नोटमा, केही फरक परेन। ल क्वेसन नम्बर 11, 12, 13, 14 अनि 15। ल अब 16 नम्बरमा जाऊँ। ल क्वेसन नम्बर 16, ल यो ट्राई गर्नु होला। लग बेस 5 5 अनि लग बेस 4 9 अनि log base 3 2, log base 3 2 is equal to option number A1, B 3 by 2, option number C 2 or D 5। ल यो ट्राई गर्नुहोस् त। ल ल भोजराज किन हतार गर्छौ कान्छा? ल लिया ठिक छ। ल सुशील ठिक छ। ल यहाँ हामीलाई के दिएको छ भन्दा log 5 5 into log base 4 9, Srija ठिक छ, अनि इन्टु log base 3 2। हामीलाई यसको अब भ्यालु निकाल्नु पर्नेछ है। So this will be equal to log base 5 5 भनेको 1 है। नयाँ मान्छेले सुन्नुहोस् त, log base a a equal to 1 हुन्छ। बेसमा जे छ यहाँ पनि त्यही छ भने यसको भ्यालु 1 भयो। ओके, अनि इन्टु अब यो log base 4 9 छ भने यसलाई हामीले चाहिँ 4लाई 2 स्क्वायर, 9लाई 3 स्क्वायर लेख्न पाइन्छ। अनि इन्टु अनि यहाँ के छ भन्दा log 3 2 छ हैन। यो बुझ्नुभयो सबैले यो स्टेप? ल अब यो कति हुन्छ हेर्नुहोस् त, 1 इन्टु सन्दीप ठिक छ। अब यो log 2 square 3 square छ भने यो के हुन्छ? 2 by 2 log base 2 3 अनि इन्टु log base 3 2 यस्तो हुन्छ, ठिक छ। So this is equal to 1 into यो 2 बाई 2 भनेको 1 अनि log base 2 3 into log base 3 2 भनेको यो फेरि के हो? log base 2 2 चेनवाला हैन। यो 3 log 3 हटाएर हामीले चाहिँ सिधै log 2 2 लेख्न पाइयो। अब यो कति हुन्छ? 1 into 1 into log base 2 2 भनेको अनि 1 भयो। That is equal to 1, option number A. ल option number A is the correct option. ल भयो, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? ल क्वेसन नम्बर 17 मा जाउँ। ल यसलाई हामी, हजुर सर ओके ठिक छ। ल हामी यसको ल क्वेसन नम्बर 17 ल यो ट्राई गर्नुहोस् है। 17 number, if log base 5 x square plus x minus log base 5 x plus 1 is equal to 2, then x is equal to option A 5, option B 10, ल option C 25 or option number D 32. If log base 5 x square plus x minus log base 5 x plus 1 equal to 2, then x equal to कति? ओके लिया ठिक छ, भोजराज ठिक छ।
सन्दीप कुमार पनि ठिक छ। Log base 5 x square plus x minus log base 5 x plus 1 is equal to 2। ल इक्वल टु 2 हामीलाई यो दिएको छ। अब यहाँ log a minus log b को फर्ममा छ। So log a minus log b भनेको के हो भन्दा log a by b हो हैन। सो यो के हुन्छ log 5 x square plus x upon x plus 1 equal to 2। ल इक्वल टु 2 भयो। अब यसो गर्दाखेरि यो कति हुन्छ हेर त log base 5 अनि यहाँ माथि x common लियो भने यो x plus 1 हुन्छ upon x plus 1 is equal to 2 है। Log a minus log b भनेको log a upon b हो के। ल अब x plus 1 काटिदिनुस्। अब यो कति भयो log base 5 x equal to 2। ल भनेपछि अब यहाँबाट x equal to कति हुन्छ 5 को स्क्वायर हुन्छ हैन। यो 5 यता आयो भने बेसमा छ बेसै रहन्छ, 2 माथि सर्छ। So x will be equal to 25। कुन अप्सनमा छ? अप्सन नम्बर सीमा छ। ल यो कुरा बुझ्नुभयो सबैले? ल यो पनि क्लियर छ हैन। ल नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 18। ल क्वेसन नम्बर 18, ल यो ट्राई गर्नु होला। Log a square upon BC plus log b square upon AC plus log c square upon AB ल is equal to option A 0 B 1 C 2 or D ABC। Sir साइडमा फर्मुला पनि लेख्दै गर्नु न है, म भनिदिइ पनि रहेको छु लेखिदिइ पनि रहेको छु है। कहीँ कतै मात्रै धेरै सजिलो भएर नलेख्दै हो। जस्तै यो यहाँ छ, हामीले के युज गरेको भन्दा log a लेखिदिइरहेको छु त minus log b is equal to यो के हुन्छ log a by b हुन्छ। र यहाँ हामीले यही त युज गरेका छौँ। ल ट्राई गर्दा 18 नम्बर सबैले। Log a square upon BC plus log b square upon AC plus log c square upon AB equal to what? Okay Liya ठिक छ, सन्दीप कुमार ठिक छ। ल सृजा ठिक छ। ल अब हामीले यहाँ हेरौँ त। ल जस्तै हामीलाई के दिएछ भन्दा log A square upon BC plus log B square upon AC अनि फेरि plus log C square upon AB। र हामीले यसको इक्वल रिजल्ट निकाल्नु पर्नेछ है। ल, अब यहाँ हामीले के गरौँ भन्दाखेरिमा चाहिँ लगको प्रोपर्टिज लगाऊँ। जस्तै लग ए अपन बीवाला formula, log A upon B भनेको log A minus log B हो नि त, होइन? ल हेर्नुहोस् त, लग ए अपन बी छ भने यो भनेको log A minus log B, माथि पनि युज गरेका छौँ। ल, पहिला सबमा यो एप्लाई गरौँ। सो यो के हुन्छ भन्दा लग ए स्क्वायर माइनस अनि यो के हुन्छ लग बिसी प्लस यो कति हुने भयो log B square minus log AC है, log AC plus log C square minus अनि लग एबी, यति हुन्छ, ठिक छ। ल, अब यसमा हामीले फेरि एउटा फर्मुला के लाउने त भन्दाखेरिमा, ल यो नयाँ मान्छेको लागि है, जस्तै एउटा फर्मुला हामीले के पढेछौँ भन्दाखेरिमा, जस्तै लग एक्सको पावर why छ भने यो के हुन्छ? ल, this will be y log x। ल, this will be y log x। Log एक्सको power y equal to y log x हुन्छ है। ल भोजराज ठिक छ, ल सुशील ठिक छ। अब यहाँ पनि हामीले के गर्ने त भन्दाखेरिमा हेर्नुहोस् त, लग ए स्क्वायर छ भने यसलाई हामीले चाहिँ टु लग ए लेख्न पाइयो, टु लग ए, अनि माइनस छ log b plus log c भनेको लग बिसी भनेको log b plus log c हो, ब्राकेट पनि खोल्दै गरौँ। अनि फेरि प्लस लग टु बी भनेको के हो? टु लग बी, ठिक छ, टु लग बी, अनि माइनस लग एसी भनेको log A plus log C हो, ठिक छ, लग सी। ल अनि त्यसपछि फेरि प्लस लग सी स्क्वायर भनेको टु लग सी अनि माइनस लग एबी भनेको फेरि के हो त? लग ए भनेको log A plus log B, यो भयो, ठिक छ। ल यस्तो हुने भयो। ल अब हामीले यसलाई फर्दर अब सिम्प्लिफाई गरौँ। ल यो कति हुन्छ हेर त, this will be equal to 2 log A minus log B minus log C plus 2 log B minus log A minus log C, brackets खोल्दै जाऊ, अनि फेरि plus 2 log C minus log A minus log B हुने भयो। ल कुरा बुझ्यो सबैले हो। अब यही सिम्प्लिफाई गरौँ त। ल के हुन्छ, जस्तै यहाँ हेर है, यहाँ टु लग ए छ अनि एउटा लग ए यहाँ छ, एउटा लग ए यहाँ छ माइनसमा। So minus log A minus log A minus two log A minus two log A plus two log A काटियो। अब फेरि यहाँ हेर, minus log B minus log B minus two log B minus two log B plus two log B काटियो, अनि minus log C minus log C minus two log C अनि प्लस टु लग सी काटियो, कति आयो? जिरो आयो। So option number A is the right option. ल कुरा बुझ्नुभयो सबैले?
Okay, sorry for the disturbance. आजकल लाइन अलि बढी काट्न थालेछ। ल, यो बुझ्नुभयो कि नै सबैले? ल, क्वेसन नम्बर 19 ट्राई गर्नुहोस् ल सबैले। ल, question number 19, 1 upon log base AB into 1 upon log base BC into 1 upon log base CA ल is equal to option number A, A plus B plus C, option number B, ABC, option number C 0 or option number D 1। सबैले ट्राई गर्नुहोस्। ल, 1 upon log base AB, यो बेस ए है, लग बेस एबी। ल भोजराज ठिक छ। ल, अरूले पनि ट्राई गर्नुहोस्। ल, सबैले ट्राई गर्नुहोस् त है। ल सन्दीप ठिक छ। ल, 1 upon log base AB into 1 upon log base BC into 1 upon log base CA यो छ। ल, अब यसमा सृजा ठिक छ, टन सिंह ठिक छ। ल, अब यसमा हाम्रो एउटा फर्मुला के लाउन सकिन्छ भन्दा जस्तै 1 upon log base AB छ भने यसलाई हामीले इक्वल टु के लेख्न पाइयो भन्दा लग बेस बी ए लेख्न पाइयो। 1 upon log base AB भनेको that will be equal to log base BA है। जे कुरा बेसमा छ त्यो नम्बरमा जान्छ, जे कुरा नम्बरमा छ त्यो बेसमा आउँछ, ठिक छ। ल, अब यही प्रोपर्टी हामीले यहाँ एप्लाई गरौँ त। This will be equal to यो के हुन्छ लग बेस बी ए हुने भयो, अनि इन्टु यो के हुन्छ लग बेस सिबी हुने भयो, अनि इन्टु यो के हुन्छ लग बेस एसी हुने भयो है। पहिला यसलाई यसरी चेन्ज गरौँ। 1 upon log base AB भनेको 1 that will be log base BA। ल, यही एप्लाई गरौँ, ठिक छ। अब यति गरेपछि फेरि अब हामीले थोरै एरेन्ज गरौँ है। यो अगाडिको र पछाडिकोलाई एक ठाउँमा राखौँ त। ल, that will be equal to log base BA into log base AC अनि इन्टु लग बेस सिबी है। यसलाई यहाँ राखिदिएको प्रोडक्टको फर्ममा छ, यसरी चेन्जेस गर्न त पाइयो। ल, so that will be equal to अब यहाँ हेर्नुहोस् त log base BA into log base AC, यहाँ ए छ यहाँ लग ए छ भने हामीले यसलाई उडाएर के लेख्न पाइन्छ लग बेस बिसी लेख्न पाइयो हैन। यसलाई हामीले चाहिँ लग बेस बिसी लेख्न पाइयो अनि इन्टु फेरि के बच्यो लग बेस सिबी लेख्न पाइयो, यो सिबी। फेरि यहाँ सी र लग सीलाई उडाउन पाइयो, सी र लग सीलाई उडायो भने यो के हुन्छ लग बिबी। ल, ठिक छ। ल क्वेसन नम्बर 20 ट्राई गर्नुहोस् त। ल क्वेसन नम्बर 20। ल if A equal to B square equal to C cube equal to D power 4, then the value of log ABCD, then the value of log ABCD would be option number A, log base A1 plus log base A2 plus log base A3 plus or log base A4। एउटा अप्सन यो भयो। Option number B, log base A 24। Option number C, 1 plus 1 by 2 plus 1 by 3 plus 1 by 4। ल option number D, 1 plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial। ल यो ट्राई गर्नुहोस् सबैले। ल कति आउँछ? सन्दीप कुमार ठिक छ। ल यहाँ हामीलाई एउटा कन्डिसन के दिएको छ भन्दा A equal to B square equal to C cube equal to D power 4 यो दिएछ है। भनेपछि यसमा हामीले यसो गर्नु पर्यो, हामीलाई चाहिँ एबिसिडी लग एबिसिडी निकाल्नु पर्ने छ। टन सिंह ठिक छ। यसमा हामीले यो गर्दाखेरि सबै यहाँ लग एबिसिडी प्रोडक्टको फर्ममा छ भने सबैको पावर सेम भनौँ। जस्तै हामीले यहाँबाट चाहिँ b square equal to a लेखियो भने बी इक्वल टु ए को पावर 1/2 लेख्न पाइयो है। अनि यस्तै गरी C cube equal to a, C cube equal to a छ नि त होइन। सो यहाँबाट सी इक्वल टु ए को पावर 1/3 लेख्न पाइयो है। अनि d power 4 equal to a लेख्यो भने यहाँबाट डी इक्वल टु ए को पावर 1/4 लेख्न पाइयो, ठिक छ। अब यो भएपछि हामीले यहाँ निकाल्नु पर्ने के छ भन्दा now we have to find log ABCD, यो निकाल्नु पर्ने छ लग एबिसिडी। सो यो कति हुन्छ भन्दा लग अनि ए इन्टु बी भनेको कति, ए को पावर 1/2, सी भनेको ए को पावर 1/3, डी भनेको ए को पावर 1/4 होइन, 1/4 यति हुने भयो। सो अब यो कति आउँछ भन्दा लग अनि यहाँ बेस ए पनि छ होला होइन, लग यहाँ बेस ए पनि हो है। ल लग बेस ए त्यहाँ छुट्याएर छु मैले, यहाँ टिप्नु होला त क्वेसनमा log base a ABCD, log base a ABCD है। सो लग बेस ए, यहाँ पनि बेस ए लेख्नुहोस्। अनि यो कति हुन्छ, ए को power 1 plus 1/2 plus 1/3 plus 1/4 power जोडियो होइन। अब यो गरेपछि यो पावर त अगाडि आउँछ, 1 plus 1/2 plus 1/3 plus 1/4। अनि यहाँ के भयो, लग बेस ए ए भयो।
ठिक छ, यो पावर चाहिँ यहाँ अगाडि आउँछ हैन। लग एक्स को power y equal to y log x भने जस्तै भयो नि त। सो अब यो कति हुन्छ भन्दा 1 plus 1 by 2 plus 1 by 3 plus 1 by 4 अनि इन्टु यो 1 भयो, लग बेस ए भनेको 1। So that is equal to 1 plus 1 by 2 plus 1 by 3 plus 1 by 4। यो आयो। कुन अप्सन आयो? अप्सन नम्बर सी आयो। ल अप्सन नम्बर सी भयो। ल भयो। अब यसपछि हामीले कुन पढ्ने भयो? हामीले सेट एन्ड रिलेसन पढाउँदा है, एउटा लगवाला पनि भयो। पहिला मेन मेन इम्पोर्टेन्ट पढ्न पर्ने भयो कि। पहिला हामीले सेट थ्योरी रिलेसन फङ्सन, अब हामीले पहिला यो पढ्छौँ। ल ओके, आजलाई समय सकिया छ। एउटा क्वेसन होमवर्क दिन्छु र त्यो गरेर आउनु होला है त। ल क्वेसन होमवर्क 21 नम्बर। क्वेसन के छ भन्दा if log base 10 2 is equal to 0.3010, then the value of, ल then the value of log base 10 5 is equal to option number A 0.3241, option number B 0.6911, option number C 0.6990 or option number D 0.7525। र do this question for homework. दिनु होला नि है, म वाट्सएपमा मेसेज गर्छु। हस् सरकार, हस्, ओके। ल हुन्छ, सर आइसक्नु भयो होला, यति गरौँ, बाई।